अचम्म मान्दै भनिन्, सरजी धेरै धेरै धन्यवाद, अरू त के भन्नु। निकै खुसी भइन् साइबा।
में पंछी बोलता बोलता घट घट में।
साइबा, म एकछिन साथीहरूसँग जोडिन्छु है, नजोडिएको पनि 3-4 दिन भइसक्यो, कहाँ हरायो भनेको होलान्। हस् हुन्छ नि सरजी, वाइफाई फ्री छ, जे जे गर्न मन छ गर्छु न। हस्, म एकछिन ग्रुपमा कल गर्छु। मलाई छ नभन्छ है फेरि। धत, त्यस्तो कुरा पनि कसैले भन्छ त। प्रिय मन ग्रुपमा मैले कल गरेँ। सुरुमै जोडिनु भयो रोकुजी। ओहो रोकमानजी, निकै हराउनु भयो त, कता हुनुहुन्छ? म यति बेला पुलचोक नारायणगढमा चितवनमा छु म्याम। हो र, के छ त अरू खबर? एकदम ठिक छ म्याम। खोइ त कोही जोडिनु भएन त? व्यस्त हुनुहुन्छ होला नभन्दै मैसाब जोडिनु भयो र सुरुमै भन्नुभयो, ओहो रोकमान, कहाँ पुग्यो, धेरै दिनपछि जोडियौ त। हो नि मैसाब, के गर्नु, नेटको समस्याले जोडिनै पाइनँ। फेरि छिल्लिँदै मैसाबले भन्नुभयो, रोकमान साइबासँग डेटिङ गयौ त? रोकु म्यामले भन्नुभयो, छ्या दिदी पनि के सोध्या, यत्तिकैमा जोडिनु भयो प्रिय मन।
घट में पंछी बोलता, आप ही डंडी।
ओहो प्रभु नमन हजुर, प्रभु नमन, ज्यान यति बेला पुलचोक नारायणगढ चितवनमा छ। अनि के छ हजुरको खबर? ठिक छ यार रोकमान सर। सधैँ हामी जसो चारजना हाँसो मजाकमा बोल्यौँ। सायद साइबालाई थोरै जेलस भयो। सरजी भयो अब इसारा गरिन्, हस् भाइ पछि लाइभमा भेटौँला है भनेर म बाहिरिएँ ग्रुपबाट। साइबाले भनिन्, होइन यो ग्रुपमा हजुरहरू चारजना मात्रै हो र, अरू त जोडिएन नि त। शङ्कालु भाषामा बोलेको बोलीले झनै माया लाग्दो भयो। यतिकैमा वेटरले ढोकामा ढकढक गर्यो। साइबा बोलिन्, को हो? म्याम खाना तयार छ, आउनुहोस् है खाना खान। हस् हुन्छ। हामी खाना खान तल झऱ्यौँ। होटलको पछाडिपट्टि सानो गार्डन रहेछ। गार्डन पनि निकै सजाइएको थियो। त्यहाँ चारवटा टेबल थियो। छेउ कुनाको टेबल देखाउँदै वेटरले हामीलाई त्यहीँ बस्न भन्यो। साइबा, म त भात नखाने, पेट लाग्छ। हस् हुन्छ नि सरजी, तन्दुरी रोटी खाइसौ न। म भात खान्छु। हस् हुन्छ। वेटरले पानी र सलाद लिएर आयो। मैले भने, भाइ मासु के को छ? खसीको, कुखुराको, कालेज बदेलको पनि छ सर।
आप ही डंडी, आप तराजू, आप ही
ओहो, बदेलको मासु भनेपछि मेरो मुखबाट र्याल चुहिन लाग्यो। साइबा, बदेल खान्छौ तिमी? छ्या हुँदैन, म त नखाने, हजुर नै खानुहोस्। म खान्छु। हस् खाइछ न त। भाइ बदेलको परिकार के के पाइन्छ? दिनमा भएको भए त सबै पाइन्थ्यो सर, तर अहिले मासु र सेकुवा मात्रै छ सायद। हुन्छ त्यसो भए चिकन खाना एउटा, अनि मलाई एउटा तन्दुरी चिकन बटर र एक प्लेट बदेलको सेकुवा ल्याइदेऊ। हार्डिङ केही लिनुहुन्छ सर? लिउँ कि क्या हो साइबा? साइबाले अलि रिसाए जस्तो गरेर भनिन्, नाइ हुन्न। हस् त्यसो भए। वेटरले खाना ल्याए। खाना खायौँ, निकै मिठो थियो खाना पनि। एकछिनसम्म हामी गार्डनमै बसेर कुरा गऱ्यौँ अनि कोठातिर लाग्यौँ।
तोलता, आप ही बैठा तोलता।
साइबा सानो बेडमा बसिन् अनि म डबल बेडमा बसेँ। सरजी माफ गर्छु है, मैले हजुरलाई ड्रिङ्क गर्न दिइनँ। ठिकै छ त साइबा, बदलको सेकुवा छ भनेर मात्र पिउन मन भएको, नत्र मलाई पनि मन छैन नि। अब सौरा गएको बेला ड्रिङ्क गर्छु है भोलि। हस्, सौरा जाने र हामी? अँ जाने, निकै रमाइलो हुन्छ नि जङ्गल सफारी जान त। जङ्गल सफारी भनेपछि मलाई पनि जान मन लागिहाल्यो। कुरा गर्दै गर्दा साइबाले आफूले अहिलेसम्म चालेका हरेक पाइलाका कहानी बताइन्। यो सब सुनेर कतै निकै भावुक पनि भएँ त कतै खुसी पनि लाग्यो। धेरै पहिला साइबाको स्ट्याटस हेरेर साइबालाई भेट्ने धोको राखेको म, अनि त्यस्ता शब्द लेख्ने त्यो मन र धड्कन सुन्ने इच्छा पुरा हुँदैन कि क्या हो, मन मनै सोचेँ। साइबा सुत्ने कि अब? हस् सरजी, हजुर थाकिसकेको पनि होला, सुतौँ। अँ हो नि, कस्तो थकित जस्तो महसुस भइरहेको छ। सरजी बत्ती बन्द गरौँ कि? नाइ हुँदैन, बत्ती भएन भने त मलाई निद्रा नै आउँदैन साइबा। धड्कन सुन्ने चाह मनभरि खेलाउँदै म पल्टिएँ अनि साइबाले पनि सुनाउने चाह गरे झैँ मतिर फर्केर पल्टिन्। हामी एक अर्कालाई हेरिरहन्छौँ मात्र केही बोल्दैनौँ। एक अर्कालाई हेर्दा हेर्दै कति बेला निदाएँ पत्तै पाइनँ मैले। बिहानै साइबा उठिछिन्, फ्रेस भएर मलाई घचघच्याउन आइन्। सरजी सरजी गुड मर्निङ, उठ्यो न, 7:40 भइसकेछ। आँखा खोले सिरानी छेउमा रहेको मोबाइल हातमा लिएर खेलाउन थाले। सरजी उठ्यो न, फ्रेस हुनु भएछ, हामी सौरा जाने भनेको होइन। म फ्रेस भएर आएँ। तल झऱ्यौँ हामी। मैले लेमन टी पिएँ, साइबाले भने कफी पिएन। मैले रिसेप्सनमा गएर भने, सर आज हामी जङ्गल सफारीको लागि सौरा जाँदैछौँ, सायद उतै बस्छौँ, बिहान मात्रै आउँछौँ सामान लिन। हुन्छ नि सर, गाडी चाहिन्छ भने भन्नुहोस् है। नाइ सर, हामी टाँगामा जान्छौँ, साइबाले भनिन्।
आप ही माली आप बगीचा,
पुल्चोकबाटै हामी टाँगामा गयौँ। बाटोमा निकै रमणीय दृश्य हेर्दै हामी पुल्चोकबाट झन्डै 30-35 मिनटमा सौरा पुग्यौँ। त्यहाँ पुगेपछि धेरैभन्दा धेरै जीप सवारी भेटायौँ अनि उतातिर हात्ती सवारीहरू पनि थिए। मैले भने, साइबा जीपमा घुम्ने कि हात्तीमा? नाइ, हात्तीमा त नजाने, मलाई साह्रै डर लाग्छ। साइबाले भनेअनुसार नै हामी जीप सवारीमा जाने भयौँ। टिकट लग्यौँ र जीपमा बस्यौँ 6-7 जना जति। ड्राइभरले भन्यो, विभिन्न ठाउँमा हामीलाई जानकारी गराउँथ्यो भने यहाँनिर यो किसिमको खतरा हुन्छ, यहाँ यो हुन्छ, त्यहाँ त्यो हुन्छ। घुम्दा निकै मजा आयो। बिहानीको शीतलहर फटाउँदै, जङ्गलको विभिन्न ठाउँ निहाल्दै, चराचुरुङ्गीको आवाज सुन्दै, मृग र हरिणको बथान, कतै जङ्गली एकसिङे गैँडा, कतै अर्नाको झुन्ड, कतै नीलगाईको झुन्ड। आहा, स्वर्गको एक टुक्रा जस्तै मेरो देश। धन्य छु यो देश, यो स्वर्ग जस्तो देशमा जन्म लिन पाएकोमा। मलाई हेर्न मन लागेको अर्को कुरा, पाटेबाघ र चितवन राष्ट्रिय निकुञ्जको राजा ध्रुवे हात्ती भने देख्न पाइएन।
आप बगीचा, आप ही कलियां तोड़ता, आप ही कलियां।
निकै मजा आयो घुम्दा। हरियो वन जङ्गलको मनै लोभ्याउने रङ। रानी साइबाको साथमा घुमेका यी हरेक पल ताजै रहनेछन्। जङ्गल सफारी गरिसकेपछि हामी त्यो दिन त्यहीँ बस्यौँ। मैले भने, साइबा उतै रुम जाने कि? नाइ नजाने, आज त यतै बसौँ न सरजी। हुन्छ। मैले त्यो जीप सवारीको ड्राइभरलाई सोधेँ, सर यहाँ सौरामा राम्रो बस्नलाई होटल कुन होला? बस्नलाई त थुप्रै होटल छन्, कस्तो किसिमको चाहियो सर? गार्डन होस् अनि मिठो खाजा खाना पाउने ठाउँ होस्। त्यसो भए त हजुरहरू प्याराडाइज होटल जानुहोस्, त्यहाँसम्म म छोडिदिन्छु नि, हुँदैन? हुन्छ सर, छोडिदिनुहोस्। हामी प्याराडाइज होटल पुग्यौँ। पहेँलो बोर्डमा हरियो अक्षरले लेखिएको थियो, चितवन प्याराडाइज होटल प्राली। होटलको गेटमा दायाँ र बायाँ हस्तनिर्मित हात्तीहरू थिए। भित्र छिर्यौँ हामी रिसेप्सनमा। रिसेप्सन पनि निकै मजाले सजाइएको थियो।
पंछी बोलता।
निकै ठुला गार्डनहरू, गार्डनको छेउमै रुफटप कटेजहरू। हामीले एउटा रुमको लागि कुरा गऱ्यौँ। समय साँझको 6 बज्नै लागेको थियो सायद। एकजना दिदी आउनुभयो, भाइ के लिनुहुन्छ कि? के के छ दिजु? सुकुटी छ, सेकुवा छ, कुखुराको मासु, हाँसको मासु, खसीको मासु सबै छ भाइ। अनि बँदेल छैन त दिदी? छ भाइ, सेकुवा मात्र छ। साइबा के खान्छौ तिमी? म त खसीको सेकुवा लान्छु। दिदी अहिलेको लागि एउटा खसीको सेकुवा र बँदेलको सेकुवा अनि एक क्वार्टर रम ल्याइदिनुहोस् है। हस् भाइ। अर्डर अनुसारको परिकार आयो। साइबालाई भने, साइबा तिमी पनि ल्याउ न है एक प्याक। सरजी नै हुँदैन, ल्याउ न ल्याउ, मलाई साथी पनि हुन्छ। त्यसो भए म वाइन लान्छु। हजुर रम दिनुहोस्। ए हुन्छ दिदी, हाफ क्वार्टर वाइन ल्याइदिनुहोस् है। हस् भाइ हुन्छ। वाइन आयो। साइबालाई, साइबा मलाई त तिमीले नै बनाइदिएको प्याक पिउन मन लाग्यो। हो र सरजी? हस् भइहाल्छ नि। हामीले चेस गऱ्यौँ र एक एक चुस्को लियौँ।
आप ही डंडी, आप तराजू,
सपनाकी रानी, रानी साइबासँग रानी साइबा आँखा अगाडि छे, गोधुली साँझ छ, हरियो जङ्गलको मनै लोभ्याउने दृश्य छ, विभिन्न चराचुरुङ्गीको आवाज छ। यो साँझलाई अझै उन्माद रमाइलो बनाउन वाइन र रमले सहारा दिइरहेको छन्। खुल्ला निलो आकाशमुनि एक छत्र राज गरेको छु, बस अब त के चाहिन्छ र? रानी साइबा बोल्छिन्, सरजी हजुर त शब्दमा निकै खेल्ने मान्छे, केही जाओस् न, सुनौ न केही, लौ न। म त भुतुक्कै भएँ।
आप ही डंडी, आप
मेरो प्रिय साथी डियर रोजले मेरा लागि बनाइदिएको एक मुक्तकको याद आयो। साइबा मुक्तक सुन्छौ त? सरजी हस्, हजुरले जे सुनाउँदा पनि हुन्छ, सुनाइस न।
आप ही डंडी,
उदाहरणीय जोडी बनोस् तिम्रो र मेरो, चारैतिर वाह वाह होस् तिम्रो र मेरो। एउटा कहानी छँदै थियो मुना र मदनको, फेरि अर्को कहानी रचियोस् तिम्रो र मेरो।
आप ही बैठा तोड़ता।
भगवानले भन्छ रे सरजी, त आँट म पुर्याउँछु, हजुर ढुक्क होइसोस् न। एक दिन बन्नेछ साइबासँगको प्रेम नामको कथा। हजुर त शब्दसँग खेल्ने मान्छे, म ढुक्क छु, हाम्रो कथा बन्नेछ साइबासँगको प्रेम नामको कथा। मलाई अलि नसा चढ्यो। साइबा भने त्यही अघिकै एक प्याकमै छिन्। सरजी खाना खाइसेन अनि कोठामा जाने। म प्राय नसामा भएँ भने मेरी उनलाई सम्झेर रुन्छु र त्यहाँ पनि रोएँ टेबलमा घोप्टो परेर। साइबाले भनिन्, सरजी के भयो? साइबा फेरि कसैसँग पनि प्रेम भएन। सायद साइबाले थोरै बुझिन्। सरजी म छु नि, हेर्छस् त हजुरसँग हजुरकी सपनाकी रानी छे। अँ हो है, खाना खाऊँ रानी। खाना खायौँ अनि कोठामा जाँदा पनि हिँड्न नसक्ने भइसकेको थिएँ म। मलाई साइबाले आफ्नो काँधको सहारामा उभ्याउँदै कोठा लगेन। म मातिएर भने, साइबा मलाई तिम्रो धड्कन सुन्न मन छ। वर्षौँदेखि मैले अदृश्य रूपमा प्रेम गरेकी रानी साइबाको धड्कन सुन्ने चाह जोगाएरै राखेको छु साइबा। केही बोल्दिनन् साइबा, सायद दोमन गरिन् धड्कन सुन्न दिने कि नदिने भनेर। साइबा म जबरजस्ती गर्दिनँ, किनकि मैले तिम्रो शरीरलाई प्रेम गरेको होइन, तिम्रो नामसँग प्रेम गरेको, तिम्रो मनसँग प्रेम गरेको। यदि तिमीलाई स्वीकार्य छैन भने यहाँ बेड पनि एउटा मात्रै छ, म बाहिर गार्डनमा गइदिन्छु। म सकि नसकी उठ्न थालेँ। सरजी सरजी हुन्छ, हजुरले जितेछ, मैले हारेँ। म नसामा मातिएपछि मेरी उनीलाई पनि भुलेछु। एकाएक साइबाले मलाई बेडमा बसाल्दै आँखामा आँखा जुधाउँदै भने, सरजी साइबाको धड्कन सुन्न मन छ होइन? पहिलो नसा रम, दोस्रो नसा साइबा, अलि बढी नै भयो मलाई। म बेहोस नै भएँ। मैले बन्द कोठाको आडमा पुरुषार्थ देखाएँ वा अदृश्य रूपमा गरेको प्रेम जताएँ, भगवान जानुन्।
आप ही माली,
बिहानै उठ्यौँ हामी, फ्रेस भएर लाग्यौँ पुलचोकतिर। त्यहाँ आएर मेरो सामान लिएर बसपार्कतिर लाग्यौँ। बिहान 12 बजे सुर्खेत आउने हाइस पाइँदो रहेछ। यसरी सँगै हुँदा छुट्टिन मन त कहाँ हुन्छ र। साइबा मभन्दा पनि दुखी छिन्। हामी बसपार्कभित्रको एक खाजा पसलमा छिर्छौँ, खाजा खान्छौँ। अन्तिममा साइबाले भन्छन्, सरजी खोली तरेपछि लौरी त बिर्सिने गर्नुहुन्न नि है।
आप ही माली, आप बगीचा, आप ही माली।
धन्यवाद, धन्यवाद सबैजनालाई।